आज मसँग सनराइज खबर.कमको एडिटर भाइ लोकेन्द्र। के छ भाइ?
एकदम ठिक छ, आराम छु, सन्चै छु। बरु तपाईँलाई कस्तो छ?
म त एकदम ठिक छु, म त अलवेज बिन्दास। अब यस्तै हो, यस्तै चलिरहेको छ, चिसो टाइम छ है। अनि के छ गाउँतिरको हालखबर के छ?
गाउँतिरको ठिकै छ अहिलेसम्म, जे होस् समाजमा मान्छेहरू रमाइलोसँग बसिरहेछन्, खाइरहेछन् होइन, खुसी।
नगरपालिका है भाइको त रमाइलो छ है।
नगरपालिका मेरो ए रमाइलो छ, जे होस् राम्रो पनि भन्न मिल्दैन, नराम्रो पनि भन्न मिल्दैन।
मेरो त गाउँपालिका नगरपालिकाबाट नि दुई तिनवटा पालिका कटेसी मात्र गाउँपालिका मेरो गाउँपालिका पुग्छ। भनेपछि मभन्दा तिमी चाहिँ धेरै डेभलप रहेछौ उसको।
ए अलि डेभलप नै छ मेरो। अलिक कस्तो छ भने तपाईँको सुर्खेतको मेरो सिमानामा हो क्या, जस्तै मेरो घर चाहिँ नगरपालिका चाहिँ होइन, सुर्खेतको सिमानामा पर्छ।
अँ ए ए ए ए अँ त्यो कुन कुन खोला नि छ जस्तो लागिरहेको थियो मलाई त्यहाँ। त्यो के अरे के खोला हुँदै
ए रिभर्स चाहिँ छ एउटा होइन, जस्तै भेरीहरू चाहिँ नजिक, जस्तै यो भेरी भयो नि तपाईँको, यो भेरी भयो तपाईँको, यो साइड चाहिँ सुर्खेत, यो साइड चाहिँ जस्तै सल्यान पऱ्यो, सल्यानको सुरुमा चाहिँ बनगाड आयो क्या तपाईँको, बनगाड कुपिन्डे मेरो नगरपालिका आयो।
के ए भेरी नजिक पर्छ। अँ सल्यान। ए ए ए त्यो हिस्टोरिकल्ली त्यहाँ सल्यानको पहिला हाम्रो नेपालमा 2200 2400 राज्य हुँदाखेरि चाहिँ त्यहाँ सल्यान त्यो राजाहरू पनि थिए अरे नि। तिम्रो त्यहाँतिर पनि दरबारहरू छ
मैले त्यति अहिलेसम्म त मैले खासै यो चाहिँ अलिकति
त्यो पुरानो कि त्यो हिस्टोरिकल दरबारहरू? त्यस्तो हामीले बुकमा चाहिँ त्यो 2200 2400 राज्य हुँदाखेरि चाहिँ जस्तो पाल्पाको छुट्टै थियो अनि गोर्खाको छुट्टै थियो।
गोर्खाको छुट्टै हुन्थ्यो। मैले पढ्दाखेरि चाहिँ अब
कि तिमीले त्यो बुकै फालिदियौ
बुक त हालेको छैन।
के त्यो फेरि कहिले
तपाईँको कस्तो भन्दा नि मैले पढ्दाखेरि चाहिँ अब जस्तै गोर्खा त्यसै सिन्धुली लगायत काठमाडौँ उपत्यका, ललितपुरमा राजाहरू थिए अरे, सल्यानमा पनि थिए होला।
अन्त होइन त्यो हिस्टोरिकल रेकर्डेड मतलब हिस्टोरिकल जुन बुकमा भएको चाहिँ भन्न खोजेको मैले।
ए
अनि बाटो त पुगेको छैन घरमा?
बाटो त ल सहजै छ, बाटो गएको छ होइन। अब
जो स्थानीय सरकारले अहिले राम्रै भइरहेछ।
स्थानीय सरकारले गरिरहेछ, जे होस् ठिकै छ, अस्पतालहरू
त्यही होला कि अघिल्लो सालमा त्यो अलिकति माथि लगेको रोडलाई अलि माथि पुर्याइदिने, अनि अघिल्लो सालको त्यो अलिकति पिल्लर उठाएर एक ढलान गरिदिने, अनि नयाँ चाहिँ नयाँ प्रोजेक्टहरू गरेको छ कि छैन साँच्ची?
हो त्यही हो त्यही। नयाँ प्रोजेक्ट अलिअलि गरे जस्तो लाग्छ कता कता होइन, हिजो मात्र
हुन्छ नि त्यो नयाँ त्यो के भन्छ हरित गृह के भन्छ नि त्यो तरकारीहरू राख्ने, अनि एग्रिकल्चरहरूमा जुन त्यहाँको त्यो जडीबुटीहरूलाई स्टोरेज गर्ने, अनि जस्तो भन्छ नि त्यो के अरे यो जस्तो बङ्गुरहरूको ब्रान्डिङ हुन्छ नि, अनि एकताको त हल्ला नि चलाएको थियो त्यहाँ लोकल रक्सीको ब्रान्डिङ गर्ने।
त्यो हरित गृहहरू चाहिँ त्यस्तो चाहिँ ल्याएको छैन है। छैन। अब तपाईँको कस्तो
कोदो कति फल्छ गाउँमा?
कोदो तपाईँको मेरो गाउँतिर त फल्दैन होइन, अलि मेरो गाउँ त अलि बेसी बजारमा हो तपाईँको।
ए ए
अब गाउँ त अलि माथि माथि र मेरो हुन त गाउँ खासमा मेरो घर गाउँमा पनि छ होइन, हल्का तल पनि छ।
ए भनेपछि त तिमी त धनी पो रहेछ त, दुइटा घर भएको।
त्यस्तो धनी भन्न मिल्दैन भने
अनि गाउँमा नि घर छ, यता बजारमा नि घर रहेछ।
यस्तो हो। गाउँमा चाहिँ अब हजुरआमाहरू बस्नुहुन्छ होइन, अब बेसीमा चाहिँ हामीहरू बस्छौँ।
ए अनि तिमीलाई चाहिँ कहिलेकाहीँ त्यो घर गयो गाउँमा गएर त्यो माथि डाँडामा गएर त्यो खेतहरू बारीहरू घुम्नलाई त्यस्तो मन लाग्दैन?
त्यो मजा लाग्छ, रमाइलो लाग्छ मलाई। कस्तो त्यो अर्कै, अब त्यो बजारहरूको घर त अर्कै हुन्छ नि त होइन, अब अलि स्ट्यान्डर्ड टाइपको हुन्छ।
अँ अँ अँ
अब गाउँतिर जाँदाखेरि चाहिँ त्यो ढोका पनि कि सानो सानो भएको जस्तो होइन।
तिम्रो घरमा चाहिँ हाम्रोतिर चाहिँ बार्दली भन्छ क्या,
हाम्रो घर पनि हाम्रो घरमा पनि बार्दली ओटी,
बार्दली अनि धुरी भन्छ हाम्रो चाहिँ सिरानको उसलाई चाहिँ के भन्छ त्यहाँ?
हाम्रो चाहिँ त्यो घरको चाहिँ यसरी हाम्रो चाहिँ ओटी भन्छ होइन तपाईँको।
ओटी भन्नाले कस्तो हो?
जस्तै अब तपाईँकोतिर के भन्छ, हाम्रोतिर चाहिँ त्यसलाई जस्तै बाहिर माथिबाट टिन हालेर तल चाहिँ उ गरेर भन्छ, तपाईँ त बार्दली भन्छ होला सायद जस्तो लाग्यो।
ए माथिबाट हाम्रो चाहिँ बार्दली भन्छ।
हाम्रो
बार्दलीभन्दा माथि चाहिँ हाम्रो सिरानको धुरी नै भन्छ।
हाम्रो पनि धुरी नै भन्छ त्यसलाई। सुरानमा त्यो ट्याक्क त्यो धान सान राख्ने होइन।
अझ हाम्रो चाहिँ त्यहाँ बुङ्गेल भन्छ कि, बुङ्गेल भनेको चाहिँ त्यो सबैभन्दा कुरो लुकाउने ठाउँ कि, मतलब त्यो पहिलो तला भयो, दोस्रो तला, त्यसको माथिल्लो तला।
हो त्यो त्यो हुन्छ।
हामीलाई चाहिँ मलाई चाहिँ बच्चामा त्यो सिरानको तला जान डर लाग्थ्यो कि।
तर त्यो हाम्रोतिर त कस्तो गर्छ भने त्यहाँ चाहिँ धानहरू राख्ने होइन, गहुँहरू मकैहरू, त्यस पछाडि
अँ धान अनि त्यो तिमीलाई थाहा छ कि छैन त्यो मकैको कुन्यु भन्छ क्या हाम्रोतिर। कुन्यु भनेको चाहिँ मकैको घोगाहरू हुन्छ नि त्यो नछडाइकन के अरे नखोइल्याइकन के बोकासहित टक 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 मिलाएर राखेको हुन्थ्यो, अनि टक्क यस्तो गोलो बनाएर राखेको हुन्छ नि।
अँ अँ ए अँ त्यो हाम्रोतिर चाहिँ के भन्छ भने त्यसलाई त्यो कतिपय त्यो हाम्रो चाहिँ के भन्छ म ट्याक्कै अहिले दिमागमा आएन मेरो, तर त्यसलाई चाहिँ हाम्रो अहिले खासै अलिकति थाहा।
अब कतिपय बाहिर झुन्डा नि हुन्छ कतिपय ठाउँमा। अब अहिले लोप पनि हुँदै गएको छ कि त्यो। अब फेरि सबैले केलाउँछ नि, धोक्रामा हालिहाल्छ नि, तर हाम्रोतिर चाहिँ त्यो कुन्यु बनाएर राख्ने चलन थियो।
अनि त्यो पहिला चाहिँ हाम्रो हजुरआमाले कस्तो गर्नुहुन्थ्यो भने त्यो ठुलो डाली हुन्थ्यो होइन, एउटा डाली हुन्थ्यो, अनि त्यो त्यो बिचमा चाहिँ प्वाल पारेर अनि त्यस पछाडि चाहिँ आफूलाई खान मन लाग्छ भनेपछि जस्तै पिस्न मन लाग्छ भने सर त्यो तान्ने अनि निकाल्ने अनि फेरि टालिदिने क्या त्यसलाई।
अँ अँ ए अँ ए अँ, त्यो अहिले पनि उता।
त्यो थारू समुदायमा अहिलेसम्म पनि प्रचलित छ क्या त्यो।
अँ, त्यो यस्तो तलबाट निकाल्ने अनि तिमीलाई त्यो माना पाथी अनि त्यसपछि त्यो के भन्छ डालो अनि नाङ्लो भन्ने थाहा छ कि छैन?
निकाल्ने अनि त्यो फेरि थाहा छ मलाई त्यो।
अनि तराजु हुन्छ नि, त्यो कहिलेकाहीँ दसैँमा त्यो मासु काट्दाखेरि जोख्छ नि।
तराजु त्यस थाहा छ।
अहिले त अब केजी सेजी भन्छ, त्यो बेलामा चाहिँ यति धार्ने यति धार्ने, त्यो बिचमा चिन्ह चिन्ह लगा हुन्थ्यो क्या।
यति धार्ने त्यस पछाडि त्यसरी त्यो भागहरू भन्ने क्या, जस्तै अब भागहरू 1000को भाग, 2000को भाग, 3000को भाग भन्थ्यो नि।
अँ, के के हो त्यो चाहिँ?
आजभोलि खै हाम्रोतिर त कस्तो हुन्छ नि, दसैँमा हाम्रोतिर भैँसी जस्तै अब भैँसीहरू त्यस पछाडि राँगाहरू काटे होइन, तपाईँकोतिर केजीको हिसाबमा बिक्री हुन्छ होला धार्नी हो, तर हाम्रोमा धार्नी भन्ने हुँदैन कि।
अँ, भैँसी। अँ, होइन, हाम्रोमा पनि धार्ने हो। धार्ने।
तर हाम्रोमा कस्तो हुन्छ भनेपछि भाग भन्ने हुन्छ क्या।
ए मतलब होइन, यो 10 भाग लाउने अब टोटल।
जस्तै त्यो भैँसी चाहिँ अब त्यो राँगो हुन्छ नि, जस्तै तपाईँले एउटा खसी किन्नुभयो होइन, अब खसीलाई चाहिँ अब कति हजार पऱ्यो, अब 52,000, अब 52,000 पऱ्यो, त्यसलाई 52वटा भाग लाग्यो क्या।
अँ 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 अँ।
अनि 52,000 भयो, अनि त्यो हजार हजारको भाग उठायो क्या मान्छेले।
अनि त्यो त हाम्रोतिर त हुन्छ, हाम्रोतिर माथि तामाङ बस्तीतिरबाट आउँदाखेरि चाहिँ त्यो जमानी भाग भन्ने छुट्टै हुन्छ क्या।
ए
त्यो जस्तो अब 10जना भयो, 10जनालाई चाहिँ 10 भाग लायो, अनि एकजना चाहिँ जो मान्छेले चाहिँ उसको अर्काको घरबाट किनेर बैना गरेर उसले लान्छ। अब म त तिमीलाई चाहिँ 2 महिना पछाडि तिम्रो भैँसीको पैसा दिन्छु भनेर चाहिँ उसले चाहिँ जमानी त भाग राख्छ कि।
ए
अनि जमानी भाग चाहिँ फेरि पुरै त्यो के भन्छ मासु मासु हुन्छ अरे यताउति भन्ने कुरा। मेरो हजुरबाहरू माथितिरको तामाङ हजुरबाहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ त्यसो गर्नुहुन्थ्यो कि।
हाम्रोतिर त यस्तो तामाङ शेर्पाहरू कोही पनि छैनन् होइन, अब त्यति त्यही हाम्रोतिर त कस्तो भने छेत्रीहरू मान्छे रमाइलो एकदम।
हाम्रोतिर चाहिँ विशेष गरी तामाङ बढी त रमाइलो हुन्छ। अँ,
दसैँ तिहार आयो त मलाई एकदम रमाइलो लाग्छ भने।
त्यो त फेरि हाम्रो खसी जस्तो हुँदैन, त्यहाँ त फेरि सुँगुर राङ लगाइदियो भने फेरि टोलै मिल्ने टोलै।
ए सुँगुर राँगो पुरै। अब हामीहरू त मगर, हाम्रो त मगर समुदाय होइन, अब छेत्री समुदायहरू हुन त हाम्रोमा मगरभन्दा छेत्रीहरू धेरै ज्यादा छ होइन।
अँ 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 अँ
अब कस्तो छ भने चाहिँ अहिलेको मान्छेहरू कस्तो भने पहिला त अब तपाईँको मगरहरूले मात्र भैँसीहरू राँगोहरू खान्छ भन्ने थियो नि त चलन, अहिले त छेत्रीहरूले पनि खाइरहेको देखाएको हुन्छु म।
अँ अँ। ए म त भेज हो फेरि, मलाई त्यतापट्टि नजाउँ, किनकि अब म भेज होइन।
हजुर नै हाम्रो खान्छ चोइसै हो नि,
अनि त्यसमा नि अब खान्छन् त्यो, अब अहिले त आफ्नो चोइस त हो नि। अब मान्छेलाई अब जे खान मन लाग्छ अब त्यो सोसाइटीमा मिलेर खाने भने ठिकै हो।
आफ्नो आफ्नो इच्छा सो इच्छा छ।
अब त्यो चाहिँ सकेसम्म चाहिँ अब सोसाइटीमा सन्तुलन मिलाएर खाँदा हुन्छ, केही फरक पर्दैन। अनि त्यो भाइको चाहिँ त्यो टोटल बस्तीहरू नै के भन्छ कस्तो नि, त्यो हाम्रोतिर चाहिँ कस्तो छ भने यस्तो खरको घरहरू हुन्थ्यो कि अब।
हाम्रो पनि छ खर, हाम्रो गाउँको घर अहिले त पहिला चाहिँ खरको थियो होइन, अहिले त अझ त्यो खरहरू पनि अझ त्यति अहिले अब लो हुँदै गयो नि त, खरको घरहरू पनि लो हुँदै गयो, पाउनु पनि छोड्यो होइन।
अँ अँ, पाउन पनि छोड्यो होला।
अनि त्यसपछि अहिले चाहिँ टिन खर
त्यो छली छली पनि हुन्छ, त्यो गाउँको छलीहरूबाट नि मैले पनि कतिचोटि बनाएको छु गाउँमा।
कस्तो छ्वाली भनेको
छली भनेको चाहिँ गहुँ हामी काट्छौँ नि, गहुँ काटेर त्यसको त्यो बाला झाटेपछि त्यसको बाँकी रहेको त्यो भागहरू हुन्छ नि, अँ अँ, टक्क त्यसले छाएर त्यसले छाउँछ।
त्यसलाई पनि त्यसले पनि घर सुहाउँछ।
अनि त्यसपछि त्यो सल्लाहको त्यो पात जस्तो हुन्छ नि मसिनो मसिनो।
त्यो त्यो के भन्छ यार, त्यो हाम्रोतिर कुसुम भन्छ, कुसुम भन्छ हाम्रोतिर है।
कुसुम मलाई नि चाहिँ आएन, सल्लाहको समथिङ के भन्छन् हाम्रोतिर।
त्यो बोटहरू पातहरू जस्तै भनौँ, जस्तै सालको पात भए जस्तै सल्लाहकोहरू हुन्छ नि।
अँ अँ अँ, त्यसलाई चाहिँ टक्क माथि राखेर, हाम्रो चाहिँ त्यति धेरै अलिक पर छ सल्लाहको।
हाम्रोतिर चाहिँ मैले एउटा खरले छुवाएको देखाएको छु होइन।
ए ए,
अब अहिले त त्यति खर मान्छेले काट्नु पनि छोड्यो होइन।
अहिले त्यस्तो छैन। अहिले गाउँमा हुन चाहिँ भूकम्पपछि चाहिँ मेरो विचारमा है फेरि कस्तो हुनुपर्थ्यो भने नेपालको ट्रेडिसनल कुराहरू यदि नेपाललाई टुरिज्म प्रमोट गर्नु थियो भने चाहिँ त्यो 72को भूकम्पपछि चाहिँ राज्यले के गर्नु पर्थ्यो भने तिम्रो घर चाहिँ तिमी जस्तो छ त्यस्तो मात्रै बनायो भने तिमीलाई चाहिँ म के भन्छ राहत दिन्छु, नत्र भने चाहिँ म दिन्न भन्नु पर्थ्यो कि। जस्तो तिमीले सुनेको छ न्युजतिर कहिले सुने होला, भक्तपुरमा चाहिँ पुरानो शैलीमा घर बनाउनेहरूलाई चाहिँ नगरपालिकाले राम्रै ऊ दिँदो रहेछ के, इन्सेन्टिभ जस्तो यति पर्सेन्टेज यति ऊ भनेर।
ए
मलाई एक्चुअल त थाहा भएन।
ए परम्परागत घर बनाउनेलाई चाहिँ राहत दिने, अनि आधुनिक घर बनाउनेलाई चाहिँ त्यति खासै चाहिँ नदिने।
अँ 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 अँ, नदिने नदिने नदिने। जस्तो तिम्रो परम्परागत बनाउँदा चाहिँ कस्तो छ भने अब त्यो भगवान्हरूको बुट्टाहरू खुँदेको हुन्छ।
ए त्यसै भए त परम्परागतै घर बनाउनु पर्ला जस्तो देखियो त अनि।
अनि होइन, त्यो चाहिँ फेरि सबै नगरपालिकाले त्यस्तो गरेको छैन नि त। जस्तो अब तिम्रो तिम्रो नगरपालिकाले त्यस्तो गरेकै छैन।
ए हाम्रो नगरपालिकाले त्यस्तो गरेको हाम्रो नगरपालिकाले के गरेको छ भनेपछि एक बेला चाहिँ कति बेला चाहिँ सुनेको है मैले पनि, अब म पनि बाहिरै थिएँ, अब कता कता अब भत्केका घरहरूलाई चाहिँ अब टिन सिन दिएको अरे जस्तै भन्ने चाहिँ सुनेको थिएँ होइन।
अब तिम्रो नगरपालिकाले त्यो घर कस्तो बना। अँ अँ,
अब त्यो साँचो हो कि होइन मलाई त्यो पनि थाहा छैन आधिकारिक रूपमा।
अब कुन टाइमको कुरो हो?
जस्तै कस्तो टाइप
कुन टाइम भने 72तिर 73 पछाडिको हो कि के हो?
त्योभन्दा धेरै पछाडिको लगभग दुई चार
ए ए, होइन नि, त्यो बेलामा केही ऊहरूलाई दिने चलन पनि थियो, जस्तो सरकारी तौरबाट अथवा कुनै पोलिटिसियनको हुन्छ नि, मन्त्रीहरू भएको बेलामा हाम्रोतिर पनि त्यो घर बनाउनु नसक्नेहरूलाई अथवा त्यो छाउनु नसक्नेहरूलाई पहिला पहिला त त्यो हुन्छ नि, त्यो छलीले छाएको यताउति चाहिँ मान्छेले ए यस्तो उस्तो भन्थे।
त्यो
अहिले चाहिँ देख्छौ नि, कुनै कुनै रेस्टुरेन्टतिर गयो भने नि यत्रो ढलान गरेको घर छ, अनि त्यो साइडमा चाहिँ अलिकति त्यो छली छली हालेर सानो एउटा के भन्छ बाहिर निकालेको हुन्छ नि, त्यो जस्तो गाउँको भाइब आओस् भनेर रेस्टुरेन्टहरूमा पनि छ कतिपय रेस्टुरेन्टमा।
ए अँ, त्यो हुन्छ अहिले काठमाडौँमा जस्तो प्रायः तपाईँको
तर तर मान्छेहरू मुभ अन चाहिँ हुनु भइरहेछ नि जस्तो।
अहिलेको मान्छेले अहिलेको घरभन्दा परम्परागत घरहरू रमाइलो हुन्छ नि त, टाइपको रमाइलो टाइपको जस्तो।
अँ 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 मलाई पनि मेरो गाउँ गएपछि त्यो डाँडातिर गएर त्यो पुरानो घरहरू हुन्छ नि त, अनि त्यो काठको सबै हाम्रोतिर त ढुङ्गा र काठको हुन्छ।
तपाईँको फेरि मैले यो जस्तै अब यो लेन्टरवाला घर हुन्छ होइन, लेन्टरवाला भन्दाखेरि चाहिँ यो पक्की घर क्या, तपाईँको जस्तै पिल्लर सिल्लर उठाएर घर सर बनाएर तपाईँको लेन्टर सेन्टर गरे हुन्छ नि त।
लेन्टरवाला। ए अँ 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 आरसिसीवाला।
त्यो घरभन्दा चाहिँ मलाई फेरि त्यो गाउँहरूको घर हुन्छ नि, तपाईँको सुत्दाखेरि पनि कस्तो आनन्द क्या, तपाईँको फेरि भाइब्सहरू दिन्छ क्या।
अँ त्यसले त्यो यो जाडोमा त फेरि त्यो चिसो पनि हुँदैन कि त्यो फेरि।
अनि चिसो कस्तो रमाइलो हुन्छ भने त्यो माथितिर हेर्दा पनि तपाईँको त्यो काठहरू देखिन्छ है, काठहरू देखेर मान्छेको बेला बेला खस्छ त्यो मुसाहरू कहिले हिँडेको बेला त्यस्तो चाहिँ हुन्छ।
अँ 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 काठहरू देखिन्छ, बेला बेला माटो धुलो पनि झर्छ होइन। अनि अँ तर होइन त्यो जाडो महिनामा नि त्यो अलिकति माटोले गर्दाखेरि तातो पनि आउँछ, जस्तो सिमेन्टको जस्तो चिसो हुँदैन नि त।
तर रमाइलो चाहिँ रमाइलो हुन्छ है गाउँमा फेरि। जाडोमा अलिकति
अनि अहिले त त्यस्तो छैन होला।
अहिले छन् त्यस्तो घर, म गाउँतिर जान्छु कहिलेकाहीँ होइन, अब रमाइलो गर्न क्या छ अझै
त्यस्तो घरहरू छ र त्यो भूकम्पले लडेको होइन, सबै सबै लडेको छैन हाम्रोतिर चाहिँ।
लडेको छैन। अँ अँ त्यस्तो केही पनि भएको छैन। अलिअलि चर्क्यो नि त चर्क्यो होइन, त्यति बेला त्यस्तो त्यस्तो हाम्रोमा चाहिँ प्रभावित ऊ भएन चाहिँ, घरहरू त भत्केनन् होइन, अब अलिअलि चर्केकोहरूका यो चाहिँ सुनेको थिएँ।
अँ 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 ए तर तर हाम्रोतिर चाहिँ राम्रै थियो, प्रायः घरहरू सबै ध्वस्तै थियो, हाम्रो पनि सबै त्यस्तै थियो।
हो
तर मलाई चाहिँ अहिले पनि त्यो
तपाईँको त्यो त्यति बेला चाहिँ 72 सालको त सबभन्दा काठमाडौँलाई क्षति गर्यो नि त, काठमाडौँभन्दा अरू चाहिँ रसुवा त्यतातिर धेरै सिन्धुपाल्चोक व्यापक डेढ
काठमाडौँ होइन, काठमाडौँ नुवाकोट रसुवा सिन्धुपाल्चोकहरूमा चाहिँ व्यापक मान्छेको पनि डेथ भएको थियो। काठमाडौँमा त हुने नै भइहाल्यो। अब त्यो के भन्छ न त्यो मापदण्ड भएको हुन्छ नि त। अब त्यो यति यति सानो पिल्लरमा फेरि यति लामो टप निकालेर अनि त्यसपछि ढलानै ढलान गरे हुन्छ। अनि त्यो त म पनि यतै थिएँ नि, यहाँ सात तले भन्ने छ नि, तिमी गएको छैनौ यहाँ कपनको यसमा।
गएको छु, गएको छु।
त्यो चाहिँ मेरो लाइफमा आएँ अगाडि ढलेको देखाएको कि फेरि पुरा यस्तो पुरै ढलेको क्या।
कपनमा। ए मैले सुनेको थिएँ कि 72 सालको भूकम्पमा काठमाडौँमा अरे, काठमाडौँ धरहरा थियो नि त, धरहरामा चाहिँ एउटा मान्छे चाहिँ माथि गएको अरे होइन, अनि त्यो चाहिँ एक्कासी तल आएर त्यो बाँचेको अरे, त्यो साँच्चीकै हो?
अँ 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 मैले पनि न्युजमा हेरेको थिएँ। अँ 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 एकजना सानै।
हो, तर न्युजले चाहिँ अब त्यो ऊ चाहिँ अब रियलै होला जस्तो लाग्छ मलाई।
होइन, रियलै हो, रियलै हो। त्यो पछि पनि न्युज आइरहेको थियो।
मैले पनि त्यो सुने क्या, जस्तै टपमा चढेको अरे एउटा केटो मान्छे हो कि लेडिज मान्छे त्यो चाहिँ मलाई थाहा भएन होइन।
अँ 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 मलाई पनि जेन्डर चाहिँ थाहा भएन एक्चुअली।
तपाईँको अब त्यो भत्किँदाखेरि त्यो मान्छे पनि सँगै झरेको अरे, तर पछि उठेर हिँडेको अरे त्यो मान्छे।
अँ त्यही त।
तर अचम्म है त्यो चाहिँ,
अँ त्यो एकदम एकदम।
तर एकदम त्यो त सोच्नै नसक्ने कुरो।
ल खुसी लाग्यो है, एकदम एकदम खुसी लाग्यो।
ल हस्, फेरि एकदम एकदम हस्।
फेरि भेट्दै गरौँला है त। ओके, धन्यवाद।
र।